हेलो साथीहरू, यहाँहरू सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। आज चाहिँ म सुटिङमा आएको छु। आज एकदमै बिमारी अवस्था पनि छु। त्यो भएको कारणले गर्दाखेरि एकदम गाह्रो भइराखेको छ। ढिला कति 11-12 बजे आएको छु। अब छिटै पनि फर्किन 1-2 घन्टा गरेर फर्की पनि हाल्छु, किनभने मलाई चाहिँ रुगा मार्की अनि रातभरि ज्वरो आउने, पहिले बच्चैमा निमोनिया भएको थियो अरे, त्यो बल्झिन्छ भन्ने कुराहरू सुन्छु। त्यो भएर होला छाती एकदम बत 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 पोलेर एकदम दुखिरहेको अवस्था छ। त्यो भएको कारणले मेरो यस्तो भोइसले गर्दाखेरि चाहिँ सुटिङ गर्न मिल्दैन भनेर सरले भन्नुभएको छ। त्यो भएर मैले जोइन्ट सिनहरूको लागि चाहिँ अलिअलि थोरै थोरै काम गरेर फर्किने भन्ने कुराहरू भइरहेछ। सो साथीहरू, हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै त छैन, म चाहिँ बिसन्चो छु। अनि हाम्रो चाहिँ आज घरपेटी दिदी हुनुहुन्न रहेछ। समय 1 बज्न लागिसक्यो, खाना अहिलेसम्म सरहरूले खानु भएको रहेनछ। अनि मैले चाहिँ घरमै 10 बजे खाना खाएर हिँडेको थिएँ, 11 बजेतिर आइपुगेको थिएँ। सो अहिले चाहिँ खाना पकाउने बहिनीहरू हुनुहुन्छ भित्र, म हजुरहरूलाई देखाउँछु है त। हाम्रै टिमको बहिनीहरू खाना पकाउँदै हुनुहुन्छ। ल हेर्नु, यहाँ ज्ञानुजी यति मेहनती हुनुहुन्छ कि पुरा
बनाउँदै उस्कुस उस्कुस।
भेजिटेबल हो उहाँ चाहिँ होइन। इस्कुस, आलु, टमाटर अनि यता प्याज काट्दै हुनुहुन्छ। तपाईँले मासु नखानुको कारण?
म चाहिँ धर्म कर्म बढी गर्ने भएर
ए भगवान्, हेर्नुहोस् धर्म कर्म धेरै गरेर होला साथीहरू अहिलेसम्म ब्रह्मचारी नै बस्नु भएको छ,
खाना मन लाग्दैन ब्रह्मचारी एकदम।
बिहा गर्नु भएको छैन।
त्यही भएर
सो मैले अलिकति मिस्टेक बोले भए माफ पाऊँ।
होइन, एकदम हो नि ब्रह्मचारी।
यता चाहिँ मासु चल्नेवाली कि।
नमस्ते।
नमस्ते। यहाँ हाम्रो मधु म्याम, मधु बहिनी, बहिनी म्याम भन्यो भने त बे गरेकोलाई म्याम भन्ने हो कि म्याम भनेको त बे नगरेकोलाई होइन र, नगरेकोलाई मिस भन्छ होइन।
म्याम नभन्नु यार, कस्तो टाढा नि टाढा लाग्छ हौ मलाई त। म्याम भनिदिन्छन् मलाई त कस्तो कस्तो। होइन, मिस भन्छ।
हामीलाई यति पनि थाहा छैन साथीहरू होइन। मलाई चाहिँ फेरि होइन खासमा मैले बहिनी नै भनेर सम्बोधन गर्छु। यहाँ चाहिँ मासु पकाउँदै हुनुहुन्छ आज, भरे बिचरा भर्खरै आउनु भएको।
हामी दिदी बहिनी हो, हामी सबै दिदी बहिनी हो।
हामी सबैजना यस्तै छौँ।
दुले मासु पकाउन
मधुले यहाँ मासु पकाउँदै हुनुहुन्छ। मधु मेहनती पनि छ र एक्टिङमा पनि एकदमै दमदार छ। अनि यता ज्ञानुजी पनि त्यत्तिकै हुनुहुन्छ। म अलि अल्छी नै छु, त्यो भएर खाना पकाउने घर अहिले बिमारी पनि भएर होला र त पकाउँथेँ, पहिला पहिला त पकाउँथेँ। आज चाहिँ दिदी नभएको कारणले चाहिँ यहाँ बहिनीहरूले पकाइरहनु भएको छ। सो साथीहरू यस्तै हो, अलिकति म अल्छी पनि छु होइन, साँच्चीकै भन्ने हो नि। अब यो अल्छीको यस्तै हो। दाइ, अनि हजुरले भाउजूलाई कहाँ पठाउनु भयो?
यता
माइत किन पठाउनु भएको?
मान्छे मात्रै गएको, मान्छे मात्रै गएको।
हाँ, ए मान्छे बितेको ठाउँमा। ए कसरी मरेछ नि मान्छे?
आँखा चिम्लेर।
ओहो, आँखा चिम्लेर मर्छन्? थाहा थिएन साथीहरू, आँखा चिम्लेर मर्दो रहेछ मान्छे होइन। ठिक छ, हामी शोकको घडीमा रहेछौँ होइन, ठिकै छ। सरी हाँसिहालेँ मैले होइन यो विषयलाई लिएर। हामी एकदम शोकमा छौँ, किनभने हाम्रो घरपेटी दिदी चाहिँ मान्छे बितेको ठाउँमा जानुभएको छ। सो अहिले आज खाना चाहिँ बहिनीहरूले पकाउँदै हुनुहुन्छ। दिन्छु हेर्नु साथीहरू, मैले यहाँ टिपेको यत्रोबाट यता ठुल्ठुलो भेट्दो रहेछ। यहाँ माग्ने मान्छेहरू हेर नि त्यहाँ मगन्तेहरू बल्ल बल्ल टिपे, त्यहाँदेखि चढेर यहाँ टिपेको। अनि मान्छेले अनि अलिकति दयामा लाग्दैन। शिशिर टिपेर देऊ बाबा, माग्नु भएको छ सरले नि। यहाँ अम्बक फेरि लास्टै मिठो छ कि यहाँको। मलाई चोर भन्छ साथीहरू है। अस्ति पनि एउटा मुला खाऊँ न त भनेर उफ्लेको, शिशिरले हाल्दैछ भ्लग के अरे भिडियो बनाएर। अब अहिले मुला काण्ड अरे, अहिले अम्बक काण्ड भनेर बनाएर हालिदिइसक्यो। म चाहिँ चोर हो त, म टिपेर खाएको त। यता चाहिँ सुटिङ भइराखेको छ।
शिशिर रिसाकेर त्यहाँ। हे भगवान्, मैले इन्द्र सरलाई दिएँ भनेर शिशिर रिसा।
अनि के गरेर बसेका छन् त बसन्तीको घरतिर?
शिशिर आफै चढ्यो भने त रुखमा, सर त चढ्नु भएको थिएन, त्यही भएर दिए हो क्या साथीहरू। रिस उठ्यो। कति बजेको खाना सर? बरा बिचरा बिहान। कति बजेको खाना हो यो? कति बजेको भात हो यो? 2 बजे त नि, 2 बजिसक्यो। खानुभयो? तपाईँ खान्न खान्न। ओ my God, हेर्नुहोस् न माम हो माम, गम कि गम खाम माम।
मेरो भाइहरूले कुन खाना बढी छ भनेर यस्तो नाच्छ कि
सब ल कत्रो धेरै छ त भात।
तरकारी भातमा लुकाएर तरकारी माग्न जान्थ्यौँ।
खाइदिउँ न खाइदिउँ।
ल यत्रो धेरै मासु हाल्ने मान्छेको हो। मासु हाल्ने मान्छे।
दुई भाग चाहिँ अझै एक भाग रह्यो त, अर्को दुई भाग छ यहाँ।
हजुरलाई हो।
सरलाई लगिसक्नुभयो।
मैले भात निकालेँ, मलाई धारा लाग्यो छ छैन भात।
म यो आमा यत्रो खाइसक्छु त,
भात निकालेँ, के छ अरू तरकारी केही छैन?
खै हेर्नुपर्छ
जेको तरकारी भए पनि हुन्छ।
तरकारी छ कि छैन। तरकारी त
ए
सबै हालिदिएको
उ यहीँ छ त, यही झिक्दा
मुला पनि छैन।
बाहिर त जाडोले
हुन्छ।
कसको हो त्यो?
बस्नै सकिन्न।
सबैलाई पुगिसक्यो है बाहिर खाना।
उनीहरूले त मैले 8 जना भनेर
खाना त खत्रै पकाउनु भएको छ त, तरकारी मासु अचार बनाइएन?
अरू कोही छ खानलाई छुटेको?
खाना सबलाई पुग्यो हो र?
खानु नि तपाईँले
होइन, यहाँ अर्को रह्यो कि एउटा, मलाई यहाँ छ।
खै त तपाईँको त्यो एउटाले बजाइदिनु न।
त्यो बढी भएको को हालेर
जसले खाने खान्न थपेर है।
ल।
मासु राख्नु रे शिशिरले चाहिँ।
मासु।
ऊ मधुले पकाएको।
कस्तो मिठो बनाएको यार।
ठगीको नि त भित्र एउटा भाग रहेको थियो मासुवाला।
काकाले खायो होला।
मासु जुन चाहिँ ठुलो भाग त्यही रोजेर ल्याएको रे क्या। मेरो पानी खाने ग्लास चाहिँ यता छ साथीहरू। खै कति खा जाऊ भित्र छ के छ मासु लभर ल्याउनु भयो।
छ त्यहाँ।
ए छ रे, आऊ शिशिर आऊ। दुईचोटि खाना अघि 10 बजे खाइयो, फेरि खाना लाग्यो म खाजाको सट्टा नै खाना। आज मधुको हातको खाना खाइदिउँ, मधु र ज्ञानुको हातको।
कस्तो लाग्यो त खाना?
भर्खरै
अनि टक्कै मिठो भएछ।
मिठो छ यार। मैले सुटिङको खाना धेरै मिस गर्छु घरमा पनि, सम्झिन्छु क्या, साह्रै मिठो हुन्छ नि त। भोक लागेको बेला परिन्छ, पर्दा चाहिँ अहिले पनि मिठो छ। अहिले पनि खाजा खाने बेला त भएको पुरै यस्तो छ। भगवान होइन। ए मधु कहाँ गएको त्यत्रो माथि?
हजुर हजुर,
किन गएको त्यहाँ? किन गएको के? किन गएको त्यहाँ?
हावा खान।
ए भगवान, त्यस्तो गर्मी भएर
हजुर।
हामी जाडोले थरर कामे खा, उता मधु सरर हावामा गर्मी भयो अरे हावा खान गएको अरे। यहाँनिर शिशिरका बा, तपाईँको नाम के अरे?
हामी जाडोमा।
यता बहिनीलाई भन्दै हुनुहुन्थ्यो त अघि।
ए नानी, मेरो नाम भनिदेऊ।
के अरे कस्तो नाम सर?
मेरो नाम हो सिसिका बा।
अघि टपरी लालो भनेको
होइन, त्यो त कहाँ, त्यो ऊ हो नि त। मेरो नाम सिसिका बा सिरियलमा, सिरियलको नाम सरिया बुहारी, शिशिरका आमा।
शिशिरका बा त शिशिरका बा हो, तपाईँको खुद नाम चाहिँ सिरियलमा के छ अरे तपाईँको नाम?
अनि त्यसपछि यो मेरो वास्तविक नाम चाहिँ भुवन के पोखरेल।
पौडेल। ए पौडेल होइन, पोखरेल है।
भुवन के पोखरेल भन्ने मान्छे मै हो।
तपाईँको सिरियलको नाम के छ अरे सर भन्नु त?
कुन सिरियल?
सहरिया बुहारीको नि
ए सरिया बुहारीकोमा के?
के छ हजुरको नाम?
मेरो सिसिका बा।
हजुरको नाम अर्कै छ, के अरे त्यो?
ए कबे हो, कबे हो मेरो नाम, कबे हो मेरो नाम, कबे।
के अरे कबे। कबे हो मेरो नाम, कबे। उहाँको नाम कबे, मेरो नाम राधा।
जहाँ पुग्छ कबे त्यहाँ सबैले भन्न थाल्छन् कविता।
म त ठुलै डाइलग पो दिन लाग्नु भएछ भनेर लास्टमा कविता पो झऱ्यो त नि, के गर्नु।
होइन, अनि कबे नै कविता भन्नेलाई नै कवि भनिन्छ। पहिला पहिला पो कवि भनिन्थ्यो त, अहिले त कवि भन्ने हो क्या।
कविता भन्नुहुन्छ अरे, हेर्नु त उहाँ सुध्रेर कविता भन्न लागिसक्नुभयो साथीहरू।
बाई।
शिशिरका बा सुध्रेर यतिसम्म हुँदो रहेछ गाँठे, मलाई त थाहा पनि थिएन। म चाहिँ यहाँ चिसोले पुरै टाउको छोपेर बसेको छु साथीहरू, किनभने रुगाले मलाई यति गाह्रो बनाएको छ कि कुरै छोडौँ होइन। हामी चाहिँ मधुको घरमा छौँ अहिले। सो साथीहरू हामी चाहिँ गफगाफ गरिरहेछौँ अनि उता चाहिँ सुटिङ भइराखेको छ है, उता मेरो सुटिङ चलिराखेको छ, यता यसो गफगाफ गर्दैछौँ। यस्तै छ, रमाइलो छ जे होस्, सुटिङमा हिँडिरहनु पाएको छ दिनको दिन आजभोलि, त्यो भएको कारणले रमाइलो चलिरहेछ। यता शिशिर चाहिँ हेर्नुहोस् न साथीहरू, लट्ठी लिएर हामीलाई कुट्न आइरहेछ।
लोग्ने बाटो पनि
ल हामी चाहिँ यहाँ घाम तापिरहेछौँ है, ज्ञानुलाई चलाइरहेछ, उता सुटिङ भइरहेछ।
लोग्ने बाटो पनि के आएको लोग्नेको नभने लोग्ने बाटो पनि आएको
यता चाहिँ शिशिरको चर्ती कला हेर्नुहोस् न, त्यहाँ नाचेको रे।
कति अरे छिन्के अरे है त आएको।
के गर्नु र, बुढेसकालाई चाहिँ बुद्धि भनेको एउटा छैन।
तपाईँको आमा।